वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरूले फलादेशका विभिन्न सूत्रहरू, राजयोगहरू, त्यसै गरी कर्म, अनि त्यसै गरी पितृदोष, कालसर्पयोग, माङ्गलिक दोष, यसका परिहारहरू अनि प्र्याक्टिकल सेसनको साथसाथमा हामी अगाडि बढिरहेका छौँ। र हामीले यसभन्दा अघिल्लो एपिसोडमा श्रीमती कस्तो हुन्छ, मोटी पातली कस्तो स्वभावको श्रीमती हुन्छ भन्ने विषयमा हामी अध्ययन गऱ्यौँ भने अब यो पाप कर्तरी भनेको चाहिँ हामीले पटक पटक चर्चा त गरेका छौँ, तर यसलाई अझै स्पष्ट ढङ्गबाट आज हामी अध्ययन गर्छौँ। पाप कर्तरी भनेको के हो त भन्ने विषयमा है। पाप कर्तरी भनेको जब पाप ग्रहहरू कुनै पनि भाव अथवा कुनै पनि ग्रहको अगाडि पछाडि दायाँ बायाँ हुन्छन् भनेदेखि त्यो के हो त? पाप कर्तरी हो। जस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ शनि छन् है, शनि, यहाँ सूर्य। तपाईँले आफ्नो कपीमा नै बनाउनुहोस् है, उदाहरणको लागि है। उदाहरणको लागि तपाईँले कुण्डलीमा यसरी राख्ने, दोस्रो भावमा शनि, चौथो भावमा सूर्य भनेपछि अब कुन बिच पर्यो? यो तेस्रो भाव बिचमा पर्यो है। सूर्य पनि पाप ग्रह, शनि पनि पाप ग्रह, बिचमा पर्यो तेस्रो भाव है। तेस्रो भाव कर्तरीमा पर्यो, यसलाई भन्छ पाप कर्तरी है, यसलाई भन्छ पाप कर्तरी। यदि यी दुईटै ग्रह शुभ हुन्छन् भनेदेखि यो फेरि शुभ कर्तरी हुन्छ है। जस्तो यहाँ शनि र सूर्यको सट्टा मानिलिउँ यहाँ शुक्र ग्रह अनि यहाँ गुरु ग्रह भइदियो भनेदेखि के हुन्छ? तेस्रो भाव शुभ कर्तरीमा आउँछ। शुभ कर्तरी जुन भाव शुभ कर्तरीमा आउँछ त्यो भाव अत्यन्तै शक्तिशाली हुन्छ भनेदेखि जुन भाव पाप कर्तरीमा पर्छ त्यो भाव चाहिँ के हुन्छ? बन्देजमा पर्छ, ब्लकेजमा पर्छ र त्यो भावले जे कुरा दिनु पर्ने हो त्यो कुरा दिन सक्दैन। बुझ्नुभयो नि? अब जस्तो यही उदाहरणमा दोस्रोमा शनि, दोस्रो भावमा शनि, चौथो भावमा सूर्य भइरहँदाखेरि तेस्रो भाव कर्तव्यमा परेपछि यो मान्छेलाई के समस्या आउँछ त भन्दाखेरि उसको भाइ बहिनीहरू कहीँ न कहीँ बन्देजमा, बन्धनमा पर्न सक्छन्, तिनीहरूको विकास नहुन सक्छ, तिनीहरूको वृत्ति विकास नहुन सक्छ। र यही स्वयं व्यक्तिको पनि, यो स्वयं व्यक्तिको पनि अलिकति आँट साहस पराक्रममा कमी आउँछ हैन। अब त्यही माथि अब यहाँ कुन ग्रह छ, यदि कुनै ग्रह पनि यहाँ परेको छ भनेदेखि त्यो ग्रह पनि बन्धनमा पर्यो, बुझ्नु नि। अब त्यसले के हुन्छ त भन्दाखेरि काम गर्न पाउँदैन। तेस्रो भाव चाहिँ के हो त? तेस्रो भाव भनेको आँट साहस पराक्रम, अनि त्यसै गरी त्यसको डिजायर, अनि त्यसपछि एट्याचमेन्ट, अनि त्यसपछि त्यसको चाहिँ नि तेस्रो भावबाट हामीले के हेर्छौँ त औपचारिक सञ्चार, जस्तो कतै गएर कसैले औपचारिक रूपमा भाषणहरू, प्रेजेन्टेसनहरू गर्नुपर्ने कुराहरू, आफ्नो एजेन्डा प्रस्तुत गर्नुपर्ने होइन, त्यस्तो विषयमा चाहिँ यो मान्छे चाहिँ फेल खान्छ, मार खान्छ। इन्टरभ्यू भनेको पनि यो तेस्रो भावै हो, इन्टरभ्यू। जस्तो यो बाणी दोस्रो भाव हो, बाणी दोस्रो भाव भनेको हामी कहीँ गएर गफ गरिरहेका छौँ। जस्तो मानिलिउँ कृष्णजी यहाँ अफिसमा आउनुभयो, अब एकछिन चाहिँ हामी यसो चाहिँ व्यक्तिगत चाहिँ भलाकुसारी गऱ्यौँ, त्यो भनेको के हो त? यो दोस्रो भाव। तर अहिले मैले जे गरिराखेको छु नि त्यो तेस्रो भाव, किनभने मैले फर्मल्ली यहाँ पढाइराखेको छु है, यो तेस्रो भाव। अब कसैले जागिरको लागि अथवा चाहिँ विदेश जानको लागि अन्तर्वार्ता दिँदैछ, त्यो तेस्रो भाव। अब तेस्रो भाव कर्तरीमा परिसकेपछि के हुन्छ त त्यो मान्छेले कहीँ पनि गएर आफ्नो कुराहरू चाहिँ औपचारिक रूपमा प्रेजेन्टेसन गर्नलाई, भाषण गर्नलाई, अथवा चाहिँ कुनै प्रपोजलहरू गर्नको लागि, अथवा डकुमेन्टेसन बनाएर, यो चाहिँ मुखले बोलेर मात्रै यो कुरा होइन है, डकुमेन्टेसन सहित कुनै फाइलिङ गरेर कतै चाहिँ अब केही टेन्डरहरू अथवा केही कुराहरू चाहिँ उसले राख्नु छ भनेदेखि त्यो कुरामा त्यो मान्छे मार खान्छ, तेस्रो भाव यसरी कर्तरीमा परिसकेपछि है। IT, technology, computer science आदि कुराहरूमा चाहिँ यो व्यक्तिले उन्नति प्रगति गर्न सक्दैन। यो एउटा उदाहरण, जुन भाव कर्तरी पर्छ त्यो भावबाट चाहिँ त्यो व्यक्तिले चाहिँ नि फल पाउँदैन है। अब यता यहाँ राहु बाह्रौँ भावमा राहु छन्। बाह्रौँ भावमा राहु, दोस्रो भावमा शनि भएपछि यो लग्न पनि के भइदियो, कर्तरीमा पर्यो। लग्न कर्तरीमा परेपछि के हुन्छ त? लग्न भनेको व्यक्ति हो, त्यसको व्यक्तित्व खुल्न सक्दैन, व्यक्तित्व खुल्नै सक्दैन। व्यक्तित्व नखुलेपछि के गर्ने? त्यो मान्छे जतिसुकै ट्यालेन्ट होस्, जतिसुकै राम्रो होस्, त्यो चाहिँ नि बाहिर खुल्नै सकेन, अभिव्यक्त हुनै पाएन है। अनि त्यो मान्छेले बाटोघाटो नपाएको जस्तो कति मान्छेहरूको कल आउँछ, गुरु मैले जिन्दगीमा केही गर्दा पनि हुँदैन, के गर्ने, केही गर्ने। कतिले चाहिँ के भन्छ भने मेरो छोराले केही गर्नै सकेन है, केही गर्नै सकेन है, केही गर्नै नसकेन। किन हुन्छ त भन्दाखेरि त्यो व्यक्ति हो। यो लग्न भनेको त्यो के हो त? त्यो व्यक्ति हो। लग्न भनेको व्यक्ति हो है। दुवैतिर पाप ग्रह बस्दिएपछि त्यो चाहिँ के भइदियो त? त्यहीँ बन्धित भयो, त्यसले केही गर्न सकेन, केही गर्न सक्दैन, अगाडि बढ्नै सक्दैन कि जिन्दगी। त्यसै गरी अब अर्को के छ त? यता चाहिँ दशौँ भावमा मङ्गल, बाह्रौँ भावमा राहु छन्। के हो त? लाभ भाव कर्तरीमा पर्यो। लाभ भाव कर्तरीमा परेपछि के हुन्छ? जे कुरा उसलाई लाभ, आय, आम्दानी, गिफ्ट, पुरस्कार जे प्राप्त गर्नुपर्ने त्यो कुरा प्राप्त गर्नै नसक्ने। कति मान्छे हुन्छ नि हरेक तर्फबाट चाहिँ नि गिफ्टहरू, उपहारहरू पाइरहेको हुन्छ। त्यसैलाई चाहिँ नि के अरे आफन्तहरूले पनि गिफ्ट दिइरहेको हुन्छ, साथीहरूले पनि दिइरहेको हुन्छ, सरकारबाट पनि त्यसैलाई प्राप्त भइरहेको हुन्छ। अब त्यसलाई हरेक ठाउँबाट प्राप्ति हुन्छ। कतै सेयरमा लगानी गरिरहेको छ, त्यताबाट पनि बेनिफिट छ, हरेक कुराबाट उसलाई लाभ प्राप्ति भइरहन्छ। चाहे त्यो केटाकेटी प्राप्ति हुनु पनि त्यही हो, 11औँ भाव। जस्तो केटाले केटी पाउनु, केटीले केटा पाउनु, छोराछोरी पाउनु, कुनै डिग्री हासिल गर्नु, त्यो सबै के हो त? 11औँ भाव। कर्तरीय परेपछि त केही पनि प्राप्ति गर्नै नसक्ने, के केही प्राप्ति गर्नै नसक्ने हुन्छ। कति मान्छे आउँछन्, मैले त केही पाउँदैन गुरु, अरू दुनियाँहरूले त पाइरहन्छन्। उनीहरूले आफ्नै घरको उदाहरण दिन्छन्, मेरो चाहिँ भाइले, मेरो बहिनीले त कतै सपोर्ट पाउँछन्, मामाजीहरूले, फुपूहरूले, अङ्कलहरूले पनि कस्तो सपोर्ट गर्छन्, मलाई त कसैले केही दिँदै दिन्नन्। किन दिन्नन् त? 11औँ भाव ब्लकेजमा भइदियो भने कसैले दिँदै दिन्नन् के। त्यही दिने बेलामा त्यो मान्छे कतै निस्केको बेला पहुँचिन्छ, कतै वितरण छ भने। हुँदा हुँदा सरकारी राहत पनि पाउँदैन यस्तो मान्छे। जुन कुरा चाहिँ सबैले पाउने भनेको छ त्यही पनि पाइँदैन है। यसरी यो उदाहरण हो, जुन भाव कर्तरीमा पर्यो व्यक्तिले चाहिँ नि त्यो भावबाट प्राप्त हुने सुखबाट वञ्चित हुनुपर्छ है। यो योगले जीवनमा अशुभ नतिजा।
षष्ठम भाग, षष्ठम ऊ पाप कर्तरीमा पर्यो भने के हुन्छ?
अहिले छलफल गर्ने बेला आउँछ। यो योगले जीवनमा अशुभ नतिजा ल्याउँछ, अस्तव्यस्त व्यावसायिक, अस्तव्यस्त व्यावसायिक अशान्त जीवन है। व्यवसाय अस्तव्यस्त हुन्छ, जीवन चाहिँ अशान्त हुन्छ, नकारात्मकता हाबी हुन्छ र जुन घर ब्लकेजमा छ त्यसबाट चाहिँ फल प्राप्त हुन्छ। यसले घरको फल वा यस दोषमा पर्ने कुनै ग्रहको फल तुरुन्तै काटिदिन्छ है। कुनै पनि जस्तो त्यो भावको पनि, जस्तो सुख भाव कर्तरीमा, चतुर्थ भाव कर्तरीमा पऱ्यो भने चतुर्थ भावले के दिन्थ्यो? सुख दिने है, त्यो सुख काटिदियो, असुख पाउँदैन। त्यसपछि यदि त्यो चतुर्थ भावमा मानिलियो बुध ग्रह बस्छ भने त्यसको बुद्धि पनि ब्लकेज। अब बुद्धि पनि ब्लकेज है, बुद्धिमा बट्टा लाग्यो भन्थ्यो नि बेला बेला, हो त्यस्तो हुन्छ। अब बुद्धिको बट्टा बन्द छ, खुल्दैन, खुलेकै छैन है, उमेर भइसक्यो। अनि मान्छेले भन्छ यो घामले पाकेर बुढो भएको, केही थाहा छैन। यो किन हुन्छ त भन्दाखेरि अब बुधहरू चाहिँ नि कर्तरीमा परेको छ।
अब पञ्चम भाव कर्तरी पर्यो, गयो। पञ्चम भाव बुद्धि हो। यहाँ छ नि ग्रह र भाव, यो दुईटा कुराले बडा विचार गर्नुपर्छ, दुईटै कुरालाई विचार गर्नुपर्छ। जस्तो बुद्धि हेर्न पर्यो भने हामीले के हेर्छौँ, पञ्चम भाव र बुध हेर्छौँ। मानिलिउँ पञ्चम भाव र बुध दुइटै कर्तरीमा पऱ्यो भने गयो त्यसको बुद्धि। अब अस्त भयो, अस्त हुँदा पनि जान्छ, निचो हुँदा पनि जान्छ है। अब खास हाम्रो अहिले ध्यान केन्द्रित केमा छ, कर्तरी। र यो कुनै पनि व्यक्तिको कुण्डलीमा यसले सकारात्मक प्रभावलाई रोकिदिन्छ है। यहाँ कुनै पनि राशिफलमा भने राशिफल होइन, कुण्डलीमा कुनै पनि भावमा अथवा कुनै पनि ग्रहलाई कर्तरी पर्दाखेरि त्यसको सकारात्मक प्रभावलाई रोकिदिन्छ। उदाहरणको लागि यदि लग्नको दोस्रो घर शनि र बाह्रौँ घरमा राहुले चाहिँ कब्जा गरेको छ भने पाप कर्तरी योग बनाउँछ। यस अवस्थामा तपाईँ एक खराब ग्रहको पकडमा हुनुहुन्छ, जहाँ तपाईँको स्वतन्त्रता पनि प्रतिबन्धित हुन्छ, स्वतन्त्रतै प्रतिबन्धित हुन्छ। त कोही जान्छु विदेश जान्छु भन्नु पाउँदैन, जस्तो कतै गाउँठाउँमा छ सहर बजारतिर जान्छु केही गर्छु भन्दा पनि त्यो त्यहाँ जान पनि पाउँदैन, उसलाई केही न केही समस्या पर्दैन। यस्ता कुनै न कुनै एउटा बहाना, कुनै न कुनै एउटा परिस्थिति त्यहाँ सिर्जना भइदिन्छ है। यसको चाहिँ यो छलफल गर्ने सेसनमा तपाईँलाई मैले धेरै उदाहरणहरू त्यस्ता चाहिँ दिएर तपाईँलाई मैले अझै स्पष्ट बनाउँछु। तर चाहिँ के हुन्छ भने बहाना जुनसुकै आओस् त्यो मान्छे चाहिँ नि के हुन्छ त प्रतिबन्धित भइदिन्छ, जुनसुकै कारण होस्।